सरको बहुचर्चित गजल छ के के लुकेको सजल ती नयनमा। यो गजल जब गजल गायनको यात्रा जब मेरो सुरुवात भयो, मैले बुटवलमा संगीत पढ्दै थिएँ, त्यति बेला घनश्याम सरसँग भेट भयो। त्यति बेला नै उहाँले भर्खर बिदा बारदी सक्नुभएको थियो अनि उहाँले यो गजल गाऊ बाबु, तिमीले गजल गाउनुपर्छ भन्नुभएको थियो र यो गजलसँगै मेरो गजलको यात्रा सुरुवात भयो। सो म सधैँभरि यो गजल गाइरहन्छु। छ के के लुकेको सजल ती नयनमा। त्यो नयन तपाईँको प्रेयसीको पनि हुनसक्छ, त्यो नयन तपाईँको आमाको पनि हुनसक्छ, परमात्माको पनि हुनसक्छ, उसको निगाहको पनि हुने कुरा हुन्छ।
गहिरो रे। तलाउ कहाँ फुल खोज्दै, तलाउ कहाँ फुल खोज्दै, फुल खोज्दै, फुल खोज्दै, तलाउ कहाँ फुल खोज्दै, फुल खोज्दै, फुल खोज्दै, फुल्दैछ सुन्दर कमल नयनमा, फुल्दैछ सुन्दर कमल नयनमा, छ के लुकेको सजल नयनमा, सजल नयनमा, सजल नयनमा, सजल नयनमा, सजल नयनमा, म देखिरहेछु गजल, देखिरहेछु गजल नयनमा। सधैँ देख्छु उस्तै छ तारा।
यहाँसम्म आइपुगे। मलाई यहाँसम्म पो घच घचायो, घच घचायो, घच घचायो। मलाई यहाँसम्म घच घचायो, घच घचायो, घच घचायो। प्रेमको ताजमहल तिमीलाई, प्रेमको ताजमहल तिमीलाई छ